साथीभाइ, आम्बा, आँखामा त्यो कुखुराको पिन दल्दै थियो कि, हेर्नु नि, चट्टै भयो आँखा। त्यो कुखुराको पिनमा चाहिँ हुन्छ के हुन्छ कुनि हो, त्यो साइन्टिफिक चिज चाहिँ मलाई पनि थाहा छैन। अब तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोस् के हुन्छ त्यसको चाखमा होइन। तर जाति चाहिँ भयो क्या त्यही बेलुकाखेरि आँखामा आनो निस्केको हुन्छ नि। अब कतिले चाहिँ फेरि ढाँट्यो भने पो आँखामा आनो निस्किन्छ अरे, कुनी के निस्किन्छ अरे भनेको। अब त्यही ढाँटेर आँखामा आनो निस्किने भए चाहिँ मैले अस्ति भने त त्यो खुन खाएर त्यो ढाँडेको त्यो जुगा जस्तो भएर पेट यत्रो भएको हुन्छ नि हाम्रो नेताहरू, उहाँहरूको आँखा झन् कस्तो चाहिँ फुला पर्थ्यो होला ढाँटेर हुने भए चाहिँ। तर एउटा पार्ट अफ जोक्स होइन, जाति चाहिँ भयो जे होस्, अरू त मलाई मतलब छैन। अब पहिलाको बाजेहरूले के के पनि जानेको है, बाजे बोजूहरूले कुनै के लगाउनुपर्छ अरे, कुनै के धस्नुपर्छ अरे। धन्न गोरुको चाक चाहिँ दल भन्नु चाहिँ भनेन त, जे होस् जाति भयो है। र अहिले दिन पनि आज मजाको भइरहेको छ, स्विमिङ खेल्ने लायकको भयो है। र अन्त अस्ति त सुन न साथीभाइ, 12 छोरो 13 नाति होइन, बुढोको मन तरुनीमाथि भनेको त आमामामा बाजे खालहरू रिसाएर फेरि हो। साँच्ची नै साथीभाइ, त्यो 12 हुन्छ नि, 12 भन्ने शब्द, त्यो नम्बर कस्तो खालको हो है। हामी जेमा पनि 12 छोरा 13 नाति, 12कै कुरा आयो। 12 वर्ष बादमा खोला फर्किन्छ अरे, त्यो पनि 12कै कुरा आयो। 12 वर्षमा उन्यु फुल्छ अरे, 12कै कुरा आयो। 12 महिनाको घडी पनि एक दिनको 12सम्मै हुन्छ, 12 बज्यो भन्छ नि। यो 12मा चाहिँ कुछ छ क्या साथीभाइ हो, हुन्छ नि। 12 वर्ष कुकुर पुच्छर ढुङ्गोभित्र हाल्यो, ढुङ्ग्रै बाङ्गै भन्छ नि अहिले चाहिँ होइन। सो 12 भन्ने शब्द त्यो वर्डमा त्यो कि सङ्ख्यामा चाहिँ कुछ न कुछ चाहिँ लुकेको छ 12। सो मेरो हिसाबमा चाहिँ जो पनि अहिले 12 होइन, 12 वर्ष कुनै मान्छे 12 वर्ष चाहिँ एकदम होइन पेसेन्ट भएर एकदम होइन धैर्य भएर काम गर्यो भने चाहिँ 12 वर्ष बादमा त्यो मान्छे कुनै पनि काममा सक्सेस हुन्छ अरे क्या। अब म चाहिँ अहिले मेरो पतञ्जलि किचनमा आइपुगिसकेको छु। This is a boys hostel क्या साथीभाइ, हुन्छ नि। मेरो घरमा छोरी चेली कोही आउँदैन, दिदीबहिनीहरू। अब भए पो अवस्था अन्त। केटाहरू भएको घरमा केटाहरू रुचाउँछ अरे, केटीहरूको भएको घरमा केटीहरू आउनु रुचाउँछ अरे भन्छ नि। त्यो चाहिँ मैले मानेँ है, हो रहेछ है साँच्ची नै साथीभाइ। लगभग 3 वर्ष आमा बित, अब यो मे 10 तारिक चाहिँ मेरो आमा बित्नु भएको 3 वर्ष टक्लकै उयो भयो, कम्प्लिट हुन्छ होइन, भयो त्यति नै भयो। अब मेरो घरमा दिदीबहिनीहरू अब होइन, अब छोरी चेली इन एन्ट्री नभएको हुन्छ नि। अब हिजो यस्तो ज्वरो आएको कि ज्वरो होइन, मार्गी अहिले पनि बिमारै छु। अब यस्तो हुँदो रहेछ क्या, हुन्छ नि। अब त्यो मेरो मनको फिलिङ चाहिँ अब पहिला अब आमा हुँदाखेरि होइन, अब पानी ल्याइदिने, खाना खाना, दबाई खा भन्ने, अब दुःख लाग्छ क्या साथीभाइ, घरिघरि सम्झिँदा चाहिँ हुन्छ नि अब। अन्त कतिजना मेरो साथीहरू पनि छ, कसैको आमा छैन, कसैको बाउ छैन। अब डेस्परेट पनि नहुनु क्या, अब तिम्रै खालि आमा नभएको चाहिँ होइन क्या, मेरै खालि आमा नभएको, संसारमा त्यस्तो कति छ। सो सोचिरहनु पनि हुँदैन है। अब दुःख त लाग्छ नि हौ, किन लाग्दैन, रड्डी लाग्दिन्छ नि अब। अब सबै कुरो बाउलाई भन्नु सकिँदैन नि त क्या, हुन्छ नि। छोराको जातले चाहिँ अब भन्नु सक्थ्यो होला, तर त्यो वातावरण नै भएन क्या। बाउ र छोराको रिलेसनसिप चाहिँ एउटा मित्रताको हुनुपर्छ भन्छ नि, साथीको क्या। अब सबैको त्यो इन्भाइरोमेन्ट भएन क्या। तर आमा चाहिँ एउटा यस्तो माध्यम हो जुन माध्यमबाट आफ्नो कुरा चाहिँ आमालाई मजाले स्पष्ट भन्न सकिन्छ क्या। तर दुर्भाग्यवश मेरो त्यो माध्यमै छैन क्या, दुःख लाग्छ। तर नेभर गिभ अप क्या,